प्रतिष्ठान भित्रको बाहिरको चोकको वरिपरिको सबै दाजुभाइ दिदीबहिनीहरूले सुन्नुहोस्, महावीर पुन भन्ने मान्छे आएको छ यहाँ। आउनुहोस् हेर्नुहोस्, महावीर पुन। महावीर पुन भन्ने पुनलाई कसैले चिन्नु भएको छ, नाम सुन्नु भएको छ भने यो महावीर पुनको आत्मकथा किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ आएको छु, अब एकछिनलाई यहाँ हुन्छु। आत्मकथा किताब बेचेर आएको छु।
दाइ यहाँ पार्किङ रहेछ, गाडी लिएर आउनु। यहाँ रहेछ।
आत्मकथा किताब बेचेर आएको पैसाले कृषि औजार कारखाना सञ्चालन गरिरहेको छ। लगाउनुहोस्, लगाउनुहोस् महावीर पुनको आत्मकथा।
र दाइ तपाईँको यी तिनवटा है त फेरि। अघि एउटा थियो, अहिले फेरि।
ल युकेबाट आयो। कहाँ युकेबाट त आएको आएको छ।
50,000 लिटरको एउटा त्यो रेन हार्भेस्ट गर्ने क्या, त्यो एउटा ट्याङ्की बनाउने भनेको छु।
ए पेमेन्ट यता हो ल।
केटाहरूलाई चाहिँ टायरहरू हेर यताउता भनेको छु।
एउटा मलाई दिनु, एउटा चाहिँ मलाई, एउटा
त्यसको 50,000 लिटरको त्यही ट्याङ्की बनाउनलाई
ल चित्र दाइ तिनवटा आयो त फेरि।
ल ल फेरि भिडियोमा कन्टिन्यू गर्नु ल।
अनि त्यहाँ
ल यो पनि हाम्रो बाहिर युएसमा हुनुहुन्छ हाम्रो भीम बहादुर राई सर।
त्यही त अब ओपन त हुन्न।
ल हाम्रो युएसमा हुनुहुन्छ भीम बहादुर राई सर, उहाँले पनि मलाई कन्ट्याक्ट भर्खर गर्नुभयो, उहाँको लागि पनि एउटा किताब मैले दिइसकेको छु। दाइ भीम दाइ तपाईँको क्यास म दिइहालेँ। ल
ल, हस्, धन्यवाद। ल।
हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ हजुरहरूले बुक किनेर हाम्रा महावीर पुन दाजुलाई होइन, यो चाहिँ हामी आफैलाई हो भनेर चाहिँ तपाईँहरूले सोच्नु होला र हाम्रै आउने पिँढीको लागि तपाईँ हामीले सोच्नु पर्दछ।
ए पछि युट्युबमा हेर्नु ल।
र यहाँ बुकहरू जतिजनाले लिनुहुन्छ हस्ताक्षर गर्दै उहाँसँग तपाईँहरूले फोटो पनि खिचेर तपाईँहरूले लिन सक्नुहुन्छ। र सबैजनालाई आह्वान गर्न चाहन्छु, हाम्रो अहिले विभिन्न सञ्चार मिडिया मार्फत फेसबुक, युट्युबबाट जतिबाट हेरिरहनु भएको छ, हामी यहाँ धरानमा छौँ र तपाईँहरू आएर यस ठाउँमा आएर किन्न सक्नुहुन्छ र तपाईँहरू सबैजनालाई अनुरोध पनि छ, ल आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूको आत्मकथाको किताब किनेर आफ्नो स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ, स्वदेशी उत्पादनलाई सहयोग गरौँ।
हुन्छ हुन्छ।
र विशेष गरेर आज तपाईँ हाम्रो माझमै महावीर पुन दाजु यहाँ आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँकै हातबाट यो बुक किन्नका लागि पनि म सम्पूर्ण महानुभावहरू, सम्पूर्ण यस हाम्रा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आसपास रहनुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, किनेर सहयोग गर्नुहोस्। र विशेष गरेर उहाँ अहिले हाम्रो तपाईँहरूको माझमा आउनु भएको छ, हाम्रो डाक्टर महावीर पुन, वैज्ञानिक समाजसेवी। त्यस कारणले गर्दाखेरि तपाईँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले निरन्तर आज बिहान 7:30 बजेदेखि धरानमा विभिन्न ठाउँहरू, विभिन्न शैक्षिक संस्थाहरू भ्रमण गर्दै यो बुकहरूको बारेमा बताउँदै आउनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ। विशेष गरेर उहाँको जीवन कहानी, जीवनको आत्मकथा पढेर आफ्नो माझमा हुनुहुन्छ महावीर पुन, डाक्टर महावीर पुन तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यस बिपिकेएचएस हस्पिटल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यस मूल गेटमा हामी छौँ।
तपाईँकोबाट खिच्ने हो?
हाम्रो आदरणीय डाक्टर महावीर पुनजी आउनुभएको छ। समाजसेवी भन्न रुचाउनु हुने उहाँ विशेष गरी अहिले जुन अभियानमा चाहिँ निरन्तर रूपमा आज बिहान 7:30 बजेदेखि लगातार अहिले दिउँसोको 1:30 भइसकेको छ। किताब बिक्री गर्ने क्रम निरन्तर जारी छ। अझै पनि लगभग उहाँको 4 दिन बसाइ हुनेछ र यहाँ केही समयको लागि हामी स्वतन्त्र नागरिक समाज लगायत यहाँ हामी महावीर पुनजीको चाहिँ सहयोगी या दाजुभाइ दिदीबहिनीहरू समक्ष चाहिँ उहाँको यो अभियानलाई निरन्तर रूपमा सहयोग र समर्थन जनाउँदै यहाँ घोपा क्याम्पको यो मेन गेट अगाडि हामी उपस्थित भइरहेका छौँ। हामी धरानेले एकपटक फेरि पनि यो यति राम्रो अभियानलाई, यति राम्रो एउटा देश निर्माण गर्ने चाहिँ एउटा निस्वार्थ भावनाले अगाडि बढ्नु भएको हाम्रो आदरणीय डाक्टर महावीर पुनजीलाई चाहिँ सकेसम्म सम्पूर्ण धरानेले मिलेर सहयोग गर्ने अगाडि बढाउनुको निमित्त तपाईँ हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी रहन्छ र त्यो जिम्मेवारी वहन गर्नुको निमित्त उहाँ जस्तो एउटा यो अति नै एउटा राम्रो अभियानमा सहयोग मात्र गर्ने छैन, तपाईँहरूको जीवनमा यसले एउटा अमूल्य चाहिँ एउटा सकारात्मक परिवर्तन पनि ल्याउनको लागि राष्ट्रले राज्यले नचिनेको एउटा होनहार गेट अगाडि छौँ। सबैजनाले आएर पुस्तक खरिद गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यहाँ आएर यसरी कुनै पनि रहर र उहाँको कुनै पनि जरुरत होइन, यो तपाईँ हामीले बुझ्नुपर्छ। यो जरुरत होइन, उहाँको यो आवश्यकता पनि होइन, तर एउटा यस्तो निस्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थ र परिवारभन्दा माथि रहेर तपाईँ हाम्रो लागि रात दिन नभनी 14 अञ्चल 77 जिल्ला सबै भ्रमण गरेर चाहिँ उहाँले यो किताब बेचेर एउटा वीरगन्जमा चाहिँ एउटा कारखाना खोल्न गइरहनु भएको छ। त्यो आम श्रमिकहरूको लागि हुनेछ, जसले चाहिँ भोलि गएर हाम्रो लागि हुनेछ, त्यो कसैको लागि हुने होइन। तपाईँहरूले पुस्तक 50, 750 अहिले होटलमा गएर खानुभयो भने त्योभन्दा ज्यादा तपाईँले तिर्नुहुन्छ होला। तर हाम्रो देश